नमस्कार। टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा अन्तर्राष्ट्रिय सगरमाथा दिवसको हार्दिक शुभकामना व्यक्त गर्दछु। सन् 1953 को मे 29 का दिन सर एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पाले संसारकै सर्वोच्च शिखर सगरमाथा आरोहण गरेको आजको दिनलाई अन्तर्राष्ट्रिय सगरमाथा दिवसको रूपमा मनाइरहँदा हामीलाई असाध्यै खुसी लागेको छ। राज्यको करिब 1 अरबभन्दा वार्षिक राजस्व उठाउने यो हिम श्रृङ्खला र तल्लो तटीयमा बसेका लाखौँ मानिसहरूको पानीको स्रोत रहेको हिम श्रृङ्खलाहरूको संरक्षण गर्नु आज हाम्रो साझा दायित्व हो। भोलिका दिनहरूमा आइपर्ने जलवायु परिवर्तनका कठिन परिस्थितिहरूमा पनि जुझ्न र सगरमाथा आरोहणको क्रममा भएका फोहोर मैलाहरूको उचित व्यवस्थापन गर्नु हाम्रो साझा दायित्व हो। यसै दिशामा हाम्रा सबै कदमहरू अगाडि बढुन् भन्ने शुभकामना पनि व्यक्त गर्दै पुनः एकचोटि अन्तर्राष्ट्रिय सगरमाथा दिवसको उपलक्ष्यमा यहाँहरू सबैलाई सगरमाथा र हिम श्रृङ्खलाको संरक्षणका कार्यमा र गतिविधिहरूमा यहाँहरू सबैको साथ, सहयोग र समन्वय रहनेछ भन्ने विश्वास प्रकट गर्दै पुनः एकचोटि यहाँहरूलाई अन्तर्राष्ट्रिय सगरमाथा दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना प्रकट गर्दछु। नमस्कार।